दुप्चेश्वर गाउँपालिकाकै दुप्चेश्वर, त्यसै गरेर सिद्धलेक गाउँपालिकाका उपाध्यक्ष सविता अर्यालज्यूलाई, भलिबल रेफ्री सोम श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु सोम श्रेष्ठज्यूलाई। त्यसै गरेर दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष, दुप्चेश्वर गाउँपालिकाका प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष माकुरी तामाङज्यूलाई भलिबल रेफ्री। त्यसै गरेर भलिबल रेफ्री शरण गुरुङज्यूलाई सिद्धलेक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर तेस्रो स्थान प्राप्त गर्नुहुने सिद्धलेक गाउँपालिकाका खेलाडी भाइहरू तपाईँहरू कहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो आइदिनु होला। तेस्रो स्थान प्राप्त गर्नुहुने खेलाडी भाइहरू सबैलाई बोलाइदिनु। विदुर भाइ सबैलाई म यहाँ बोलाउँछु क्रमैसँग।
मोबाइल अन गर्नु।
थर्डको मेडल लिएर जाऊ अनि थर्डको ट्रफी पनि, थर्डको ट्रफी सँगै तेस्रो स्थानको पुरस्कार प्रदान गर्नको लागि सिद्धलेक गाउँपालिका 1 का वडाध्यक्ष 1, 2, 3 र 7 को लागि क्रमैसँग म यो गर्छु। सिद्धलेक गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई तेस्रो स्थानको पुरस्कार प्रदान गर्न फोटो सेसनको एरियामा गइदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसको लागि सन्दीप सर, त्यो अहिलेको माइक्रोफोन कहाँ छ मलाई पाउँ, अहिलेको माइक्रोफोन मलाई दिनु होला। त्यो माइक्रोफोन ल्याइदियो विनिता, त्यो माइक्रोफोन मलाई यहाँ ल्याइदिउ। त्योभन्दा अगाडि म यहाँ माइक्रोफोन नभए हेलो हेलो, त्योभन्दा अगाडि मैले थोरै यहाँ अर्को उद्घोष गर्न गएँ। सिद्धलेक गाउँपालिकाका उपाध्यक्षज्यूलाई दुप्चेश्वर गाउँपालिका अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष शङ्कर थापाज्यूलाई मायाको चिन्ह ग्रहण गर्नको लागि यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थर्ड प्लेसको खेलाडीहरू तयारी भइदिनु होला। त्यसै गरेर दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्षज्यूलाई पनि यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म।
यो नै छड्केछ क्या, यो नै छड्केछ क्या।
त्यसै गरेर कार्यपालिका सदस्यज्यूलाई पनि आइदिनु होला। मैले यहाँ त्यहाँ छुट्यो नाम, राजु नेपालीज्यूलाई पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यो तेस्रो स्थानको पुरस्कार प्रदान गर्नको लागि सिद्धलेक गाउँपालिकाका वडा सदस्यज्यूहरू 1 र 2 का वडा सदस्यज्यूहरूलाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु।
यो सेसन अहिले सकिएको छ। तेस्रो स्थानको पुरस्कार प्रदान गरिदिनु हुनको लागि एकका देवेन्द्र श्रेष्ठज्यू, सिद्धले गाउँपालिकाका खेलाडी देवेन्द्र श्रेष्ठज्यूलाई यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लिगिरहेको अवस्थामा ठिक्क छ।
देवेन्द्र श्रेष्ठ, देवेन्द्र अहिले एकको अध्यक्ष मात्रै आउनुहोस्, एककोले गर्ने अहिले एक पेमा लामाज्यू आइदिनु होला।
अब चाहिँ ऊ हो नि
देवेन्द्र श्रेष्ठज्यू, देवेन्द्र, त्यसै गरेर शीतल गुरुङज्यू छिटोभन्दा छिटो आइदिनु होला। त्यसै गरेर शीतल गुरुङ,
स्वर्गीय लोक बहादुर गुरुङ दोस्रो स्मृति कप खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको पुरस्कार
त्यसै गरेर सिद्धले गाउँपालिकाका मिलन गुरुङज्यूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्छु।
तेस्रो नुवाकोट दोस्रो स्थानमा घले हाल्दै र तेस्रो स्थानमा सिद्धलेक गाउँपालिका।
मिलन गुरुङ। यसपछि म सिद्धले गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यूलाई, सिद्धले गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष देव पुलामीज्यूलाई यो पुरस्कार प्रदान गर्नको लागि यहाँ आमन्त्रण गर्दछु। प्रदीप सिद्धलेका टिम खेलाडी प्रदीप थापा मगर, प्रदीप थापा मगरज्यू छिटो आइदिनु होला। त्यसपछि त्यसै गरेर अमर मगरज्यूलाई पनि आइदिनु म हार्दिक। त्यसै गरेर दलबहादुर
अलि बिचमा, अलि बिचमा, अलि बिचमा
अमर, अब अमर आइदिनु होला, अमर थापा मगर। त्यसपछि दलबहादुर मगर आइदिनु होला। त्यसै गरेर सानो बाबु, अब यसपछि दलबहादुर आइदिनु होला, दलबहादुर हुनुहुन्न। यसै गरेर यसपछि वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। सानो बाबु आले, सानो बाबु आले, सानो बाबु आले हुनुहुन्न, छिटो आइदिनु होला। सानो बाबु आले। त्यसै गरेर टेकबहादुर थापा, विदुर इटनी, सिद्धले गाउँपालिकाको टिम क्याप्टेन विदुर, यो सबैको। त्यसै गरेर अब द्वितीय स्थानको,
सर, अलि बिचमा सर, अलि बिचमा, बिचमा दाइ, दाइ हात।
त्यसै गरेर तृतीय स्थानको ट्रफी प्रदान गरिदिनु हुनका लागि टिम क्याप्टेन विदुर लगायत अरूलाई आइदिनु हुन हार्दिक अनुरोध गर्छु। तृतीय स्थानको ट्रफी लगायत नगद पनि प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नगद 33,300। यता अगाडि फोटो क्यामेरामा हेर्नु पर्यो भाइहरू, केही खेलाडीहरू बस्दा नि हुन्छ। उपाध्यक्षज्यू नि यता सरिक हुन होला, अर्को पटकमा गरौँ हजुरहरूले।
हजुर,
उपाध्यक्ष सविता आर्यज्यूलाई मैले यहाँ मञ्चमा आमन्त्रण गरेँ हजुरलाई। यहाँ सिग्नेचर बाँकी भयो अलिकति। सँगै नृत्य छ भने नृत्य रेडी गरिदिनु होला। तपाईँ युवा समाजका सम्पूर्ण भोलिन्टियर भाइ बहिनीहरू, तपाईँहरूको यहाँ काम छ, बस्नु होला।
केटाहरूको अलिअलि फोटो यसो
धेरै बेलुका एडिट गर्न गाह्रो हुन्छ। खेलाडीको पर्छ, खेलाडी खोज्नु पर्यो। दाजुले पुरै लाइभ फोटो चोरेर चोरेर न्युज हालिसक्नु भयो।
दोस्रो स्थानका खेलाडी साथीहरू, हामी प्रथम स्थानकोलाई गर्छौँ अहिले। प्रथम स्थानकोलाई गर्नुपर्ने। दोस्रो स्थानका खेलाडीहरू हुनुहुन्छ, ल आइहाल्नु होला। हेलो, दुप्चेश्वर गाउँपालिकाका अध्यक्षज्यू तपाईँ कहाँ हुनुहुन्छ? गइसक्नु भयो? दुप्चेश्वरको अध्यक्षज्यू एकचोटि यहाँ आइदिनु होला। दोस्रो स्थानको प्रमाणपत्र ग्रहण गर्नको लागि आइदिनु हुनको लागि घले हार्भेस्ट गण्डकी गाउँपालिकाका खेलाडी विनोद सुनारज्यूलाई आइदिनु होला।
सेकेन्ड चाहिँ गोर्खाको टिम भएको छ, घले हार्भेस्टिङ गोर्खा दोस्रो, तेस्रो सिद्धलेक र पहिलो चाहिँ दुप्चेश्वर।
विनोद सुनार भाइ छिटो आइदिनु होला। त्यसै गरेर अरू पनि छिटो आइदिनु होला है, तपाईँहरूलाई ढिलो हुन्छ। विनोद सुनार भाइ, सुरेश बराम भाइ तपाईँ पनि आइदिनु होला। त्यसै गरेर प्रवेश सुनारलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मुकेश सेन्चुरी टिम क्याप्टेन उहाँलाई पनि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्षज्यूलाई पुरस्कार प्रदान गर्नको लागि
अलि बिचमा बस्नु त, बिचमा, अलि बिचमा बिचमा
त्यसै गरेर राजन रोकाज्यूलाई आइदिनु होला, राजन रोका।
हजुर, पुरस्कार वितरण यसो अलिअलि लाइभ गरिदिउँ न।
त्यसै गरेर सुनिल सुनार।
यो युट्युबमा पनि अपलोड गरिदिन्छ अब पछि चाहिँ। त्यो लगतै मिनटले धान्दैन कि
यसपछि म सिद्धलेक गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्षज्यूलाई,
रेकर्ड युट्युबमा यो फेसबुकको त भागिहाल्छ अनि त्यही भएर।
आउँछ, युट्युबमा आउँछ।
युट्युबमा हालिदिन्छ।
ए आउँछ।
यसपछि म सिद्धलेक गाउँपालिका वडा नम्बर 2 का अध्यक्षज्यूलाई पुरस्कार प्रदान गर्न सरिक भइदिनु हार्दिक अनुरोध गर्दछु। सन्तोष बराम। त्यसै गरी रबिन गैरे।
पछि म सिद्धले गाउँपालिकाका उपाध्यक्ष तथा आजका प्रमुख अतिथि उपाध्यक्ष सविता अर्यालज्यूलाई यो ट्रफी प्रदान गरिदिनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। सँगै अलि बिचमा बसौँ उपाध्यक्षज्यू, अलि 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 पर, अलि पर।
जा अर्को भेट लिएर क्यामेरा पछि फास्ट
फर्स्टको बनी
अलि छिटो गर्नु ल, उतापट्टि
ओइ भिडियो बन ए ओइले बेसी
छेक्यो है, छेक्यो ल है,
भिडियो बनाउने कि फोटो?
पछाडि एकजना छेकिनु भयो है। ल ल ओके ओके ल।
सँगै आजको प्रथम स्थान हासिल गर्नुहुने दुप्चेश्वर गाउँपालिकाका
भिडियो बनाइदिने हो। ल।
दुप्चेश्वर गाउँपालिकाका टिम प्रथम स्थान हासिल गर्नुभएको छ। त्यसको लागि म राजीव कणेलज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्नको लागि सिद्धले गाउँपालिकाका उपाध्यक्षज्यूलाई त्यो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरेर राजकुमार तामाङ, राजीव कणेल भाइ चाहिँ एकदम पुरानो खेलाडी, यहाँको स्थानीय जस्तै भइसक्नु भएको छ, 8-10 वर्षै भइसक्यो यहाँ उहाँ चाहिँ। सँगै सोनसिंह तामाङ। त्यसै गरेर कृष्ण तामाङ, त्यहाँ मिस्टेक भयो ठिक छ, त्यहाँ साटमा मिल्यो, अलि गरौँला। मिनबहादुर तामाङ। त्यसै गरेर साङ्गे लामा। त्यसै गरेर बबिन शाह। त्यसै गरेर हिमांशु थापा। त्यसै गरी हिमांशु थापा। त्यसै गरेर महेश्वर थापा। प्रमाणपत्र अगाडि पछाडि हुन सक्छ, पछि साटेर लिनुहोला। किरण तामाङ। त्यसै गरेर यसपछि टिम कोच विक्रम थापा।
पुष्कल थापा।
पुष्कल थापा, पुष्कल थापा। त्यसै गरेर टिम कोच विक्रम थापा। सँगै यसपछि म टिम क्याप्टेन राजीव कणेल लगायत सम्पूर्ण टिमका खेलाडीहरूलाई यो ट्रफी, यसपछि म्यानेजर रमेश नेपालीज्यूलाई नै आइदिनु म हार्दिक। यसपछि म टिम क्याप्टेन राजीव कणेल लगायत सम्पूर्ण दुप्चेश्वर गाउँपालिकाको टिमलाई सँगै गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत अरू टिमलाई पनि उतार्दा आउनुभएका सबै टिमलाई यो ट्रफी ग्रहण गर्नको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्छु म। यसको लागि ट्रफी प्रदान सँगै नगद पुरस्कार पनि र बेस्टको ल्याइदिनु। अध्यक्षज्यू, वडा नम्बर 1 का अध्यक्षज्यू कता जानुभयो? पेमाजी गइसक्नुभयो। अध्यक्षज्यू, राजीव र सबैले ग्रहण गर्ने। राजीवको हात बिचमा भयो। यसपछि म बेस्टको प्रमाणपत्र बन्दैछ। म एक ल यो टिम यहाँ बस्ने रे। ल दुप्चेश्वरको टिम यहाँ आयोजकको यहाँ बस्ने रे, तपाईँहरूसँग फोटो लिने भन्ने कुरो छ। ल दुप्चेश्वरको टिमसँग यहाँ आयोजक बस्ने रे, यहाँ आयोजकको भाइ बहिनीहरू ल को को छ, जो जो उपलब्ध हुन्छ आउनु, जो जो उपलब्ध हुन्छ। खेलाडी भाइहरू बस्ने, अरू नानीहरू यता त को को छ सम्भव हुनेहरू। अब यसपछि हामी बेस्ट प्राइज बाँड्न गइरहेका छौँ। विभिन्न विधामा best server, best spiker, best setter, defender, player, best coach लगायतको प्राइज रहेको छ। त्यसको लागि म
सबै लाइभ गर्ने
यिनीहरू
एउटा नै गर्ने हो।
बेस्टहरू पाउने छ होला।
बेस्ट गर्न रहेछ।
यसपछि पुनः फेरि पुरस्कार ग्रहणलाई नै यहाँ जोड्न गइरहेको छु। दुप्चेश्वर गाउँपालिकाबाट जर्सी नम्बर को कति होला? Best server, best server हेर, बेस्ट सर्भर जर्सी नम्बर 1 का पुष्कल थापा गाउँपालिका। त्यसै गरेर best spiker Siddhale गाउँपालिका, सिद्धले गाउँपालिका जर्सी नम्बर 11 को अमर थापा, अमर थापा। यसपछि बेस्ट सेटरको रेडी गरिदिनु होला। बेस्ट सेटर, बेस्ट स्पाइकरको अमर थापा। म्याम अलि वर बसेर गरौँ, सेन्टरमा बस्नु अलि वर। यसपछि सिद्धले गाउँपालिका 3 का वडा अध्यक्षज्यूलाई मैले पुरस्कार ग्रहणमा best setter Dupcheshwar, best setter Dupcheshwar jersey number 2 का मिनबहादुर तामाङ। यसपछि डिफेन्डर, बेस्ट डिफेन्डर, बेस्ट डिफेन्डरको पुरस्कार प्रदान गरिदिनु हुनको लागि सिद्धले गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पेमा वाङ्गेल लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसको लागि best defender jersey number 12, jersey number 12 Ghale Harvesh Suresh Barang, Suresh Barang, Ghale Harvesh Suresh. यसपछि बेस्ट प्लेयर, बेस्ट प्लेयरको लागि सिद्धले गाउँपालिकाका उपाध्यक्षज्यूलाई म पुनः फेरि अनुरोध गर्दछु। बेस्ट प्लेयर यो सबै खेलाडीहरूमा सबैभन्दा राम्रो खेल्ने खेलाडी जर्सी नम्बर 6, जर्सी नम्बर 6 दुप्चेश्वर गाउँपालिकाका राजीव कणेल, राजीव कणेल, राजीव कणेल। यसपछि सँगै बेस्ट कोच, पछि बेस्ट कोच दुप्चेश्वर गाउँपालिकाका विक्रम थापा। दुप्चेश्वरको खेलाडी मात्रै आइदिनु पर्यो एकचोटि यहाँ, खेलाडी मात्रै यहाँ बसिदिनु पर्यो। दुप्चेश्वरको खेलाडी मात्रै आइदिनु होला, खेलाडी मात्रै अगाडि बसिदिनु होला। उपाध्यक्ष उहाँहरू खेलाडीहरू बस्दिनु, उपाध्यक्षज्यू पछाडि अनि नानीहरू जाने अध्यक्षज्यू हजुर।
अफ गर्दा दिपक दाइले बोल्नुहुन्छ भेज छैन होइन, भेज छ गर्ने छ। दिपक दाइले कार्यक्रम समापन गर्नुभएको छ। अलिक पछाडि
यसपछि यहाँ सबैलाई धन्यवाद। यसपछि म यस कार्यक्रमका अध्यक्षज्यूलाई टोकन अफ मायाको चिन्ह ल्याइदिनु, कहाँ छ मायाको चिन्ह ल्याइदिनु होला यता। सिद्धले गाउँपालिकाका उपाध्यक्षज्यूलाई, तमु युवा समाजका अध्यक्ष दीपक गुरुङज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँ आइदिनु होला। अर्को ल्याउनु टोकन अफ लभ त्यो बाँकी अरू ल्याउनु।
आज सक्यो बल्ल 4 दिन पछाडि है।
अध्यक्षज्यूलाई, के अरे उपाध्यक्षज्यूलाई दीपक गुरुङ। अबिर पर्दैन, अबिर लगाउनु। दीपक यता हेर, उता क्यामेरामा। सँगै यसपछि वडा नम्बर 1 का वडा अध्यक्ष पेमा लामाज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्छु। पेमा, यसपछि म तिनको अध्यक्षज्यूलाई आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। हजुर जानु। हजुरलाई देव सर अलि हो र, होइन दीपक बस्नु अलि हो र, अलि हो र। ल, यसपछि पेमा लामाज्यूलाई, यसपछि फेरि म यो 4 दिनसम्म यो हाम्रो कार्यक्रमको लाइभ गर्नुहुने बागमती कलमका प्रधान सम्पादक अनिल नेपालीज्यूलाई गाउँपालिका अध्यक्षज्यूबाट फेरि म यो सरी उपाध्यक्षज्यूबाट यो मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अर्को पटकलाई तयारी अध्यक्षको। ल, सँगै त्यसै गरेर प्रकाश अछामीज्यूलाई पनि आइदिनु म हार्दिक अनुरोध गर्छु।
एउटा फोटो सेसन दुप्चेश्वर गाउँपालिकाको जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यूहरू र शीतले गाउँपालिकाको जनप्रतिनिधिज्यूहरू बीच चाहिँ एउटा फोटो सेसन गर्ने कुरा भयो है त। र दीपक यहाँ आइदिनु होला। स्वयंसेवक भाइ बहिनीहरू तपाईँहरू सबैजना बस्दिनु होला। दीपक यता लक्ष्मी बराम, सरी शर्मिला बराम र राममाया। आज मैले धेरै मिस्टेक गरिरहेको छु है, तपाईँहरूलाई अघि नै बोला है मैले जनप्रतिनिधि, तपाईँहरू आइदिनु होला तल, छिटो आइदिनु होला। अर्को पटक फेरि अब जनप्रतिनिधि नबन्ने हो के, तपाईँ छिटो आइदिनु होला। रनिङ गर्नुपर्ने भयो, दौडिनु पर्ने भयो। स्वयंसेवक भाइ बहिनीहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँहरू बस्दिनु होला। यसपछि म यो कार्यक्रम यो 4 दिनसम्म सबैले सहयोग गर्नुभयो, यहाँ सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु आयोजकको तर्फबाट। यसपछि म यो कार्यक्रमको स्वर्गीय लोक बहादुर गुरुङ स्मृति कप खुल्ला पालिका स्तरीय भलिबल प्रतियोगिता आयोजक कमिटी तमु युवा समाजका अध्यक्ष दीपक गुरुङज्यूलाई यो आफ्नो मन्तव्य सहित यो कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूको बीच म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालक। यस कार्यक्रमका प्रमुख अतिथि यस शीतले गाउँपालिकाका उपाध्यक्ष अतिथिज्यूहरू र समग्रमा यस तमु युवा समाजले आयोजना गरेको खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा सहभागिता हुनुहुने सम्पूर्ण पालिका टिमहरूमा यस हामीले राखेको दसैँ विशेष कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस तमु युवा समाज आभार व्यक्त गर्दछ। यसको साथै आजको यस 2082 यस दसैँ विशेषको यो पुरुष खुल्ला भलिबल प्रतियोगिता कार्यक्रम यही समापन भएको जानकारी गर्दछु। हस्त धन्यवाद।